ए बुढी, के गरिरहेको छौ घरमा? अफिसदेखि आउँदा बाटोमा धेरै धुलो खाइयो, अब नुहाउन जानु पर्यो। ठिक छ, खोलामा जाने कि समुद्रमा जाने?
के को खोला र समुद्र, म हाम्रै घरको बाथरुममा नुहाउँछु।
लौ न नि, बाथरुममा त पानी नै आएको छैन।
ल, त्यसो भए म बाल्टीको पानीले नुहाउला।
लौ न नि, मैले त बाल्टीमा फोहोर लुगा भिजाइदिएको छु।
ल, त्यसो भए जगको पानीले हात मुख मात्रै धौला।
अनि खुट्टा चाहिँ किन नधुने?
म काटेर फालिदिन्छु।
खुकुरी कि बन्चरोले?
हे प्रभु, तँ धेर नबोल, जा मलाई एक ग्लास पानी मात्र ल्याइदे।
कहाँको पानी लिएर आऊ, ढलको कि नलको?
ढलको पानी खुवाएर मलाई मार्ने विचार छ कि के हो? जा जारको पानी लिएर आइज।
पानी उमालेर ल्याऊ कि चिसै ल्याऊ?
हे प्रभु, केही ल्याउनु पर्दैन।
केही नल्याउने भए अघिदेखि किन कुकुर भुकेको जस्तो भुकेको?
तँ आफ्नो पोइलाई कसरी कुकुर भन्न सक्छेस्?
अर्काको पोइलाई भने त मारिहाल्छ नि।
अब बढी बोल्ने होइन, चुप लागेर बस।
कहाँ बसौँ, भुइँमा कि सोफामा?
हे भगवान, जहाँ बसे नि बस, तर मसँग नबोल।
कति दिन नबोली बसौँ? 4 दिन कि 5 दिन?
हे भगवान, तिमीले मलाई कस्तो आइमाईसँग बिहे गराइदेऊ।
भगवानले बिहे गराउने भए पण्डितले चाहिँ के गर्छ त?
पण्डितले चाहिँ मासु काट्छ। अब भयो?
पण्डितले मासु काट्ने भए कसाईको चाहिँ के काम त?
मेरो टाउको काट्छ।
तिमी त जिउँदै छौ त।
हे भगवान, मैले शान्ति कहिले पाउँछु होला यो घरमा?
घरमा यति राम्री हिरोनी जस्तो बुढी हुँदा हुँदै तिमीलाई शान्ति चाहिँ किन चाहियो?
हे भगवान, अब चाहिँ म साँच्चीकै मर्छु।
मर्ने भए चुप लागेर मर न, किन भगवानलाई सुनाउनु?
A few moments later.